आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय अध्यक्ष भरत गिरी बोल्दैछु। नमस्कार भन्न चाहन्छु। अहिले मैले हिजो मात्रै फेसबुकमा एउटा समाचार हेरेँ। त्यहाँ करिब करिब 15-20 जना चीनमा पढ्दै गरेका भाइ बहिनीहरू एउटै कोठामा मास्क लगाएर बसिरहनु भएको, अनि उहाँले बडो कारुणिक स्वरमा के भन्दै हुनुहुन्थ्यो भने हामीलाई कुनै पनि रोग लागेको छैन, नेपाल विभिन्न देशले आफ्नो नागरिकहरूलाई सुरक्षित किसिमबाट लगिसकेको छ, अनि हामीलाई पनि हाम्रो देशले हामीलाई यहाँबाट लग्नु पर्यो, उद्धार गरिदिनु पर्यो, किनभने यो भाइरस अहिलेसम्म हामीलाई लागेको छैन। अब तर चीनमा यो तीव्र रूपमा बढ्दै गरेका कारणले गर्दा यो रोगले हामीलाई पनि फेरि छुन सक्छ, एउटा कुरा भने। अर्को कुरा चाहिँ हामीलाई नेपाल सरकारले लाने निर्णय गर्दै गर्दा हामीलाई एयरपोर्टमा त्यहाँ चेक हुन्छ, चेक हुँदा हामीमा रोग देखियो भने चीन सरकारले पठाउँदैन, रोग देखेन मात्रै भने मात्रै चीनबाट बाहिर जान दिन्छ चीन सरकारले। भने पछाडि त कम्तीमा हामीलाई पहल त गरिदिनु पर्यो। अब हामी बस्दै गरेको ठाउँमा उहाँले भन्दै हुनुहुन्थ्यो हामीलाई यहाँ पानी छैन, खानेकुरा छैन, पुरै सहरमा सन्नाटा छ, कोही बाहिर निक्लिँदैन, जेसुकै समस्या अरू भयो भने पनि कोही मान्छे यहाँ सहायता गर्न आउने कन्डिसन छैन। अनि अब नेपालमा यसो हुँदै गर्दाखेरि भाइ बहिनीहरू के अरे आमा बुवाहरू कति धेरै निराशा हुनुभएको छ होला, हाम्रो छोराछोरी कहाँ छन्, के छन्, कसरी गरेका छन्, कसरी खाएका छन् भनेर उहाँहरूलाई पिर परेको होला। नेपाल सरकारले यो कुरामा तदारुकता साथ हामीलाई यहाँबाट उद्धार गरोस् भनेर उहाँहरूको बडो ठुलो डिमान्ड थियो। अब नेपालमा दुई तिहाईको सरकार छ अनि विश्वभरिका देशहरूले आफ्नो नागरिकमा जुन किसिम नागरिकको लागि जुन किसिमबाट चासो पहल गर्छन्, हाम्रो मात्रै देश किन यस्तो हुन्छ? बडो जनताको पनि प्रश्न, मेरो पनि प्रश्न कि नेपाल सरकारलाई के कुराले यस्तो बाध्य बनाउँछ? हामी हिजो मात्रै समाचारमा सुन्दै थियौँ 175 जना कतिजनालाई अख्तियारले मुद्दा हाल्यो रे, त्यो पनि अहिलेको सरकारको मातहतमा सरकारका मान्छेहरू, कम्युनिस्ट पार्टीका मान्छेहरू, नेता कार्यकर्ता चाहिँ सबै छुटाइदिएर अब विपक्षीलाई मात्रै भ्रष्टाचारी गर्ने त सबैलाई कारवाही गर्नु पर्यो, त्यो कुरा त स्वाभाविक हो, भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने हो। तर भ्रष्टाचार गर्नेलाई कारवाही गर्नेको नाममा विपक्षीलाई मात्रै पेल्ने खालको किसिमको कुरा यदि हो भने त्यो कुरा फेरि गलत छ, त्यो चाहिँ राजनीतिक पूर्वाग्रहबाट प्रेरित हुन्छ। यदि होइन भने निष्पक्ष छानबिन गर्ने हो भने त त्यहाँ जस्तै हामीले सुन्नमा पेपरमा पनि सुन्दै थियौँ, त्यहाँ अहिलेको चिनिया राजदूत कोनि के विष्णु पौडेल कि कोनि के को नाम पनि नाम मुसिया थियो, बाबुराम भट्टराईको नाम मुसिया थियो। विष्णु पौडेलले त जग्गा नै अब उहाँले मैले फिर्ता गर्छु भन्नुभयो अरे, अनि मुद्दा नहालेर। अनि यो नेपाल कस्तो खालको कानुन तपाईँ बनाउनुहुन्छ शासकहरू कि तपाईँले चाहिँ चोरेको सामान, तपाईँले भ्रष्टाचार गरेको कुरा चाहिँ फिर्ता गरेपछि अनि तपाईँ चाहिँ बाँच्ने। अब यहाँ एउटा मोबाइल चोरेको मान्छे, एउटा मोबाइल किनेको मान्छे, चोरे पनि होइन, एउटा मोबाइल मान्छेले कतै किन्छ थर्ड पर्सनबाट, त्यो मोबाइल चोरीमा पऱ्यो भने उसले त्यसको क्षतिपूर्ति कोनि के के भनेर जेलको सबै लफडा धान्नुपर्छ अनि कति जरिवाना तिर्नुपर्छ भने चोर्नेले चोर्यो भनिसके पछाडि चोरेको माल फिर्ता गर्छु भने पछाडि आम माफी पाउने त्यस्तो खालको कानुन छ भने सबैलाई लागू गरिदिनु पर्यो। जनता पनि पीडित छन्, उहाँहरूलाई पनि छुटकारा गरिदिनु पर्यो। यदि त्यसरी होइन भने सबैलाई समान खालको हुने कानुन किन लगाइँदैन? यो भनेको सरासरी तपाईँको अधिनायकवाद, यो अधिनायकवाद निरङ्कुश शासनमा आफ्ना मान्छे जोगाउने र अरू मान्छेहरूलाई अप्ठ्यारो पार्ने भन्ने खालको नीति देखिन्छ। तपाईँले भ्रष्टाचार उन्मूलन गरेर साँच्चै कार्यक्रम ल्याएको यो असल सराहनीय छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। तपाईँले गर्नु भने पनि हामी सरकारमा आइसकेपछि हामी गर्छौँ नै, तर भ्रष्टाचारलाई कारवाही गर्ने नाममा विपक्षीलाई मात्रै टार्गेट गर्नुभयो भने त्यो जनतामा फिक्का हुन्छ भने यो किसिमको कुरामा पनि तपाईँहरूको किन ध्यान गइरहेको छैन? अर्को कुरा चाहिँ तपाईँहरू यो सबै कुराहरू देश चुल्लुमै भ्रष्टाचारमा डुबेको छ, देशमा विकास निर्माण काम ठप्प छ, राजधानी जस्तो ठाउँमा खाल्टा खुल्टी के बाटो भत्केको त्यो आहाल जस्ता ठाउँहरू छन्, सबैतिर बनाइएका ठाउँहरू पनि गुणस्तरहीन सामानहरू, त्यो पनि जति इन्चको पिच गर्नुपर्ने ठाउँमा त्यो 1 इन्चको 2 इन्चको त्यो यसो नङ्ग्राले कोट्याउँदाखेरि निक्ने खालका यस्ता खालका कामहरू गर्नमा चाहिँ तपाईँहरू व्यस्त हुने। एउटा नेपालीको छोरो चाइनामा पढ्न गयो, उसको बाध्यताले अप्ठ्यारोले समस्याले जसरी ऊ त्यहाँ छ, उसले त्यो छोराछोरीले त्यहाँबाट चित्कार गर्दै गर्दा उनीहरू मनमा के कुरा खेलिबस्या होला, उनीहरू काल पर्खेर बस्या जस्तो भएछ। अरे बाबा, उनीहरू आफ्नो देशमा आफ्नो बुवा आमासँग, आफ्नो परिवारसँग, आफ्नो जान परिवारसँग बस्न उहाँहरू चाहनुहुन्छ भने नेपाल सरकारले चियापान कार्यक्रममा जानलाई एउटा नेतालाई, एउटा मन्त्रीलाई प्लेन दिएर पठाइदिन्छ, एउटा चिया खाने ठाउँमा, एउटा केही गर्ने ठाउँमा, एउटा पार्टीको कार्यक्रममा भने नेपाली सपुतहरू जो हाम्रा छोराछोरी हुन् तिनीहरू आज चाइनामा अलपत्र पर्दै गर्दा राज्यले पहल गरी नगरी यहाँ ठाउँ बनाउँदैछु रे, ठाउँ बनिसकेको छैन रे, यहाँ राखेको छु, यहाँ के के व्यवस्था गर्दैछु। कतिजना तपाईँलाई त्यस्तो व्यवस्था लाने हो? एउटा पुरै हस्पिटल कुनै अलि नचलेको खालको कुनै एकतिरको हस्पिटललाई पुरै खाली गरिदिनुहोस्, त्यहाँको बिमार अर्को ठाउँमा सिफ्ट गराउनुहोस्, अनि ती भाइ बहिनीहरूलाई ल्याएर त्यहाँ राख्नुहोस्, अर्थात् टेम्पोररी केही बनाउनु छ भने चिनमा त 3 दिन कि 5 दिनमा पुरै 1000 शैय्याको हस्पिटल बनायो अरे। अनि तपाईँहरू कम्तीमा एक महिना हुन लाग्यो त अब तपाईँ कम्तीमा केही त गर्नुपर्थ्यो होला तपाईँले। यी सबै कुराहरूमा यो जनताको पक्षमा कुरा गर्न पर्ने काम गर्ने बाहेक पुरै निरीह हुने, अनि आफू खान लाउन, आफू मोज गर्न, भ्रष्टाचार गर्न, आफ्ना आसेपासलाई भर्ती गर्न चाहिँ सधैँभरि रात बिहान साँझ राति 12 बजे पनि लागि पर्ने। अहिले एमसिसीकै कुरा गर्ने हो भने पनि त्यो कुन त्यसको विषयमा जनतालाई सुसूचित गरिएको छैन, त्यसको प्रावधानहरू के हो भनेर सबै खुलाइएको छैन, गुपचुपमा कुनै के के गर्नलाई पुरै बहस हेर्नुपर्छ देशैभरिका। अनि तपाईँले टनकपुरको इन्डियालाई बेच्ने बेलामा पनि तपाईँहरूले पुरै राति 12 बजे पास गर्नुभएको थियो भने तपाईँहरू आफ्नो फाइदाको लागि चाहिँ जे पनि गर्न राति 12 बजे गर्न तयार हुनुहुन्छ भने जनताको छोरो चिनमा अलपत्र पढ्दै गर्दा तपाईँले ल्याउनु पर्ने तपाईँ कर्तव्य, तपाईँ सरकार प्रमुख हुनुहुन्छ भने, तपाईँ सरकारमा हुनुहुन्छ भने, दुई तिहाईको सरकारमा हुनुहुन्छ, तपाईँ त्यो पावरमा हुँदै गर्दा पनि कम्तीमा आफ्नो छोरा, तपाईँको छोराछोरी, तपाईँको छोरो चाइनामा थियो भने के गर्नुहुन्थ्यो भनेर सोच्नुपर्छ, पर्दैन? त्यसरी म आमूल परिवर्तन मत्स्य पार्टीको केन्द्रीय अध्यक्ष नाताले यहाँहरूलाई नेपाल सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु कि हाम्रा ती जवान जवानीहरू जो चाइनामा पढ्दै हुनुहुन्छ, जो अलपत्र पढ्नुहुन्छ, 125, 170 कतिजना भनेर हामीले सुन्थ्यौँ, जतिजना भए तापनि ती मान्छेहरू साँच्चै बिमारी छन्, त्यहाँ उपचार गराउनु पर्यो, चीन सरकारलाई भन्नु पर्यो। यदि होइन भने ती मान्छेहरूको त्यो सबै चेक जाँच गरेर नेपाल आउन पाउनु पर्यो र त्यो नेपाल ल्याउन उहाँहरूको त्यो कानुनी विधान त्यो सुन्दै गर्दा हरेक बाबुआमा बिचरा उहाँहरू रोइबस्नु भएको होला। अनि एउटा सरकार, एउटा नेपाल सरकार एउटा मान्छेले एउटा नारीको लागि मान्छेले कति गर्छ। अस्ति भर्खर 25जना नेपालीलाई अवैध रूपमा अमेरिका दियो भने अमेरिकाले प्लेन चार्टर गरेर नेपाल पठायो। आफ्नो देशको सुरक्षाको लागि देशले त्यतिसम्म गर्छ भने नेपाल सरकारले आफ्ना छोराछोरीहरू चिनमा अलपत्र पर्दा उनीहरूले हारगुहार गर्दा उनीहरूको पानी सिद्धिसक्यो, खाने रासन सिद्धिसक्यो, अब जाने ठाउँ छैन, हामीलाई रोग लागेको छैन, अब लाग्ला भने डर भयो भनेर चिच्याउँदै गर्दा नेपाल सरकारले उद्धार गर्ने कि नगर्ने हो? किन यति साह्रो निरीह यो राज्यको रवैया, किन यति साह्रो स्वार्थी, किन यति साह्रो सेल्फ केन्द्रित, किन यति साह्रो हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, म दया गरेर यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु, दसौँमा जोडेर ती हाम्रा छोराछोरीहरू, मेरो छोरो छैन त्यहाँ, मेरो छोरी छैन, तर म यहाँलाई भन्दैछु, त्यो नेपालको छोरो हो, हाम्रो छोरो हो, नेपाल सरकारको पनि छोराछोरी हुन् त्यो चाइनामा अलपत्र परेकाहरू। तिनीहरूलाई जति सक्दो चाँडो नेपाल ल्याउनलाई आमूल परिवर्तन मत्स्य पार्टी जोरदार रूपमा आवाज उठाउन चाहन्छ। यदि तपाईँले आन्दोलनै गरेर मात्रै सुन्ने हो भने हामी आन्दोलन गर्न पनि तयार छौँ। यदि सिंहदरबार घेर्न पर्ने हो भने त्यो गर्न पनि तयार हो। अनि ती नानीहरूका बुवा आमालाई भन्न चाहन्छु, यदि यो सरकारले साँच्चै सुन्दैन भने तपाईँहरू अब सडकमा आउनुहोस्, सिंहदरबारमा घचघच्याउनुहोस्। तपाईँको छोराछोरी हाम्रा छोराछोरी हुन् र नेपाल सरकार यदि साँच्चै यस किसिमले बहिरो हुँदै जान्छ भने यो 5 वर्ष अब पुग्न लाग्यो, तपाईँले 2.5 वर्ष त खानुभयो। इतिहासमा कहिल्यै पनि कम्युनिस्ट पार्टी पनि नेपालमा कसरी सुन्न नपाउने, सुन्न नचाहने त्यस्तो खालको व्यवस्था, त्यस्तो खालको परिस्थिति यो देशमा बन्नेवाला छ। किन तपाईँहरू एकदम धेरै जनताको कुरा चर्को गर्नुभयो, तर व्यक्तिगतवादी, आफू स्वार्थ, आफू धनी हुने, आफू मोज गर्ने बाहेक तपाईँले कहिले पनि जनता आजसम्म तपाईँको निर्णयबाट देखिएको छैन जनता पक्षमा काम गरेको। कम्तीमा यसमा चाहिँ गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। हस्, धेरै धन्यवाद छ। नमस्कार।